कस्तो उपचार हो त त्यो?
नेपालको राजनीति हेर्नुहोस् त, के उपचार हो? शेरबहादुर देउवाको आँखाको उपचार हो अथवा चाहिँ केपी ओलीको सनकपनको उपचार हो? लडेका जनता, उठेका जनता, 10 वर्ष युद्धमा लडेका जनता चाहिँ नेपाली नै हुन्। तर त्यो परिवर्तनको चाहिँ रेफ्री चाहिँ त्यो खेलाउने चाहिँ प्लेग्राउन्ड चाहिँ नेपाल, प्लेग्राउन्ड मात्र नेपाल भयो, तर रेफ्री चाहिँ इन्डिया बस्यो भन्ने कुरा त सार्वजनिक हिसाबले हामीले कहाँ भनेका छौँ र त्यो सारा इन्डियनहरूले आज चाहिँ त्यो प्रकारको त्यो इन्डियाको र त्यो आन्दोलनको चाहिँ वातावरण तयार गर्न र त्यो आन्दोलनलाई निष्कर्षमा पुर्याउन लागेका इन्डियन कुटनीतिज्ञहरू, इन्डियन राजनीतिज्ञहरू, इन्डियन डिप्लोमेटहरूले अहिले भनिराखेका छन् त, मैले भन्नै पर्दैन नि। भनेपछि त्यो जगमा उठेको आन्दोलन चाहिँ वैशाख 11 गते जसलाई लोकतन्त्र भनियो, नेपाली जनतालाई चाहिँ 7 सालमा प्रजातन्त्र, प्रजा भनेको जनता, तन्त्र भनेको शासन, 46 सालमा चाहिँ बहुदल भनियो चाहिँ, यता फेरि 63 सालमा चाहिँ गणतन्त्र भनियो। लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र यही नाममा नेपाललाई 70-75 वर्षदेखि चाहिँ यो अस्थिरताको राजनीति चाहिँ विदेशीहरूले नेपालका राजनीतिक दलका नेताहरूको सहारामा यो अस्थिरताको रोटी सेकिरहेका छन् र नेपाललाई थप अस्थिरतातिर, थप चाहिँ बर्बादीतिर गएको दिन आजको दिन हो।
झन् बर्बादतिर गएको दिन हो वैशाख 11 गते आजको दिन।
होइन, यो बाटाघाटा खने, बाटा बाटा खनेमा हामीले चाहिँ यो भयो त्यो भयो होइन, अब चाहिँ यो यस्ता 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 कुरातिर चाहिँ जाने हो भने त चाहिँ अनेक तर्क पेस गर्न सकिन्छ, अनेक तर्क पेस गर्न सकिन्छ होइन।
सडक बनिरहेको छ भनेर सरकारले दाबी गरिरहेको छ।
म चाहिँ अरू साथीहरूले जस्तो चाहिँ सुनको भाउ राजतन्त्रकालमा यति थियो, गणतन्त्रमा आएर महँग्यो, यस्ता कुरा चाहिँ हामीले गर्नु हुँदैन। तर सुन्नुहोस्, तर यो खास 62-63 सालदेखि अहिलेसम्म चाहिँ 3-4वटा कुराले हामीले चाहिँ देशले धेरै चिज गुमायो। हेर्नुहोस्, पहिलो कुरा हाम्रो देशमा जो प्रत्येक व्यक्ति, परिवार, हाम्रो समाज, राष्ट्र जुन एउटा चाहिँ संरचनामा अडेको थियो नि त, व्यक्ति एउटा परिवारमा आबद्ध थियो, परिवार चाहिँ समाजमा आबद्ध थियो, समाज चाहिँ राष्ट्रमा आबद्ध थियो, त्यो प्रकारको चाहिँ एउटा चाहिँ त्यो युनिट युनिट मिलेर बनेको थियो कि हाम्रो शरीर बन्न पनि त कोष, तन्तु, अङ्ग मिलेर शरीर बने जस्तै गरी त्यो देशको पनि राष्ट्र चाहिँ समृद्ध बन्न, राष्ट्र बलियो बन्नका निमित्त प्रत्येक व्यक्ति, परिवार, समाज र राष्ट्र चाहिँ बलियो हुनुपर्छ। तर आज हेर्नुहोस् त, आज कोही पनि व्यक्ति आज चाहिँ बलियो छैन क्या, चाहे त्यो सम्पन्न होस्, चाहे विपन्न होस्, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे राजनीतिज्ञ होस्, चाहे व्यापारी होस्, कोही पनि व्यक्तिले आफूले आफूलाई चाहिँ सुरक्षित महसुस गरेको छैन। भनेपछि यो 10-15 वर्षमा हामीले लोकतन्त्रको नाममा आज व्यक्तिलाई स्वतन्त्रता भन्यौँ, तर चाहिँ सिंहदरबारदेखि चाहिँ वडासम्म हामीले बाँध्यौँ क्या, हरेक व्यक्तिको स्वतन्त्रताहरूलाई चाहिँ बाँध्ने 3वटा तहका सरकार भए। स्वतन्त्रताको डेलिभरी चाहिँ सिंहदरबारले दिएन, अधिकार दिएन भन्ने हिसाबले चाहिँ लोकतन्त्रको ब्याक ल्याइयो, आयो भनियो। तर नेपालको संविधान तपाईँले पढेर हेर्ने हो भने हरेक नागरिकलाई चाहिँ आज पासो थापिएको छ, घुस बुझाउनु परेको छ। तपाईँ सामान्यभन्दा सामान्य मान्छेको जसको चाहिँ दलमा पनि त्यो पनि चाहिँ अलिक बलियो गुटमा चाहिँ जसको चाहिँ पहुँच छैन, त्यो मान्छेले सामान्य आज ब्लड पनि पाउँदैन। भनेपछि लोकतन्त्र आएको होइन यो चाहिँ व्याख्या गर्ने कुरा होइन चाहिँ यो स्वाभाविक हिसाबले आएका परिवर्तनहरू, विश्वमा चाहिँ प्रविधिको विकासले आएका परिवर्तनहरू, नेपालको चाहिँ यो बजेट विकास बजेटको आकार पनि बढियो, बजार चाहिँ ओपन भइसकेको छ, खुल्ला अर्थव्यवस्था, उदारवादी अर्थव्यवस्थाले गर्दा बजेटको आकार बढ्यो, त्यो हिसाबले चाहिँ केही बाटाघाटाहरू बनेको कुरामा चाहिँ सत्य हो। तर यो 15 वर्षमा हामीले चमत्कार गऱ्यौँ भने चाहिँ नेताहरूको चमत्कार भयो, दलहरूको चमत्कार भयो, ठुल्ठुला मान्छेमा लागेका, त्यो पनि ठुला गुट के, ठुला पार्टीमा लागेका ठुला गुटको मात्रै चमत्कार भयो। बिचराहरूको त चाहिँ विद्या निम्न कार्यकर्ता त विद्या भट्टराई जस्तो, कान्छाराम तामाङ जस्तो,
निम्न स्तरका साधारण कार्यकर्ताको केही पनि छैन। कार्यकर्ताहरूले त्यसै भोट हाल्छन् त राजनीतिक दललाई।
कान्छाराम निम्न स्तरका कार्यकर्ताको स्थिति भनेको विद्या भट्टराई जस्तो, कान्छाराम तामाङ जस्तै हो।
कान्छाराम तामाङ कसरी निम्न स्तरका राज्य मन्त्री होइन, भूतपूर्व राज्यमन्त्री।
राज्यमन्त्री त भए, ठेकदार पनि भए, उनी होइन, व्यक्तिगत हिसाबले अरबपति पनि हुन्, खरबपति पनि हुन्।
राज्यमन्त्री खोसेपछि हेर्नुहोस् त उहाँको आक्रोश।
तर उहाँलाई हेर्नुहोस् त, काङ्ग्रेस पार्टीसँग सल्लाह नगरिकन, काङ्ग्रेसको कार्यवाहक सभापति चाहिँ पूर्णबहादुर खड्कासँग सल्लाह नगरिकन कसरी चाहिँ बर्खास्त गरियो? मान्छे चाहिँ लोकतन्त्र
उहाँले त ओली नै काङ्ग्रेसको सभापति भनिदिनु भयो नि।
अब हेर्नुहोस्, त्यो गम्भीर कुरा छ। हेर्नुहोस् त, मैले हिजो उहाँको कुरा दोहोऱ्याइतिर सुने,
मलाई काङ्ग्रेसले फिर्ता बोलाएको भए सही हुन्थ्यो भने नि
मैले यति गजबसँग उहाँको अन्तर्वार्ता सुने, तामाङको छोरा, तामाङको बच्चा होइन, उहाँले चाहिँ अलिकति चाहिँ त्यो त्यो भनेर बोल्नु भएको छ प्रधानमन्त्रीलाई पनि। तर उहाँले यति सत्य कुरा गर्नुभएको छ कि यो केपी ओलीको गठबन्धनमा जतिन्जेल काङ्ग्रेस रहन्छ, अब चाहिँ म त्यो काङ्ग्रेसलाई गठबन्धनमा हटाउन चाहन्छु, हटाउन निस्किन पर्छ भनेर चाहिँ उहाँले पनि भनिरहनु भएको छ, सुनिल शर्माले भनिरहनु भएको छ। अब नेपाली काङ्ग्रेसले भनेको सङ्केत र कान्छाराम तामाङलाई हिजो गरेको अपमानजनक बर्खास्तीले गर्दा, अपमानजनक तरिकाको बर्खास्तीले गर्दा यो सत्ता चाहिँ यो सरकार चाहिँ जाने र यो सरकार यो ढलिसके पछाडि फेरि व्यवस्था पनि फेरि रहँदैन। फेरि हेर्नुहोस्, यो व्यवस्थामाथिको प्रश्न हो।
यो व्यवस्था रहँदैन।
यो व्यवस्था होइन, सरकार 3 महिना होइन, 3 महिना होइन, त्यो कान्छाराम तामाङले मात्रै होइन, कान्छाराम तामाङ
सरकार ढाल्छु भनेर 3 महिने चेतावनी दिए नि। कान्छाराम तामाङको हातमा छ यो सरकार, संसद दलको नेताबाट हटाउन सक्छन् त शेरबहादुर देउवालाई?
जस्ता मान्छे होइन। यस्तो छ कि अब यो उहाँ साह्रै चाहिँ केपी ओलीको चाहिँ सनक, मैले प्रधानमन्त्रीको सनकपनले सीमा नागिसक्यो क्या। एउटा चाहिँ 20-22 दिनदेखि लाखौँ चाहिँ 4 लाख मान्छेको चाहिँ प्रतिनिधित्व गरेर 4 लाख शिक्षकहरूको आवाज बोकेर आएका शिक्षकहरूलाई हेपेको छ। त्यत्रो चाहिँ ऐन लिनलाई चाहिँ 4-5 जना आएको भए हुने भनेको छ, शिक्षकहरूले फेल गराए भनेको छ। हिजै आफू चाहिँ फेरि प्रतिपक्षमा हुँदा चाहिँ शिक्षकहरूको आवाज सुन्नु पर्यो भनेको छ। प्रधानमन्त्री भइसकेका मान्छेले एउटा आफ्नो चाहिँ बोलीको चाहिँ एउटा ठेगान हुँदैन, एउटा बोलीको अर्थ हुँदैन। पूर्व प्रधानमन्त्री जस्तो मान्छेले कुन बोली कस्तो हुनुपर्छ भन्ने त हाम्रो चाहिँ राजा ज्ञानेन्द्रबाट सिक्यो हो नि त। उहाँहरूले कसरी बोल्नुपर्छ, तौलेर कति बोल्नुपर्छ, वाक्य छानेर शब्द छानेर बोल्नुपर्छ भन्ने कुरा उहाँहरूको त्यो अभिव्यक्तिले के गरिराखेको छ भने दलभित्र निकै ठुलो किचलो, भाँड भैलो, दलभित्र निकै चाहिँ असन्तुष्टि, एमालेभित्र होस् या काङ्ग्रेसभित्र होस्, सत्ता पक्षभित्र चाहिँ निकै ठुलो चाहिँ किचलो आन्तरिक हिसाबले त्यो भुसको आगो फैलिसकेको छ।
त्यो त हेर्नुहोस् न, शशाङ्क कोइरालाको घरको मिटिङ दिनदिनै भइरहेको छ।
मिटिङ आज 7 जना चाहिँ काङ्ग्रेसका संस्थापन बैठक भइसके। मलाई लाग्छ चाहिँ शेरबहादुर देउवा चाहिँ म तपाईँलाई गम्भीर एउटा खुलासा के गरिदिन्छु भने उपचार चाहिँ थाइल्यान्डमा हेर्नुहोस् है, के अरे उपचार चाहिँ सिङ्गापुरमा, अब चाहिँ उहाँको 7 दिने भ्रमण चाहिँ बैंककमा छ।
बैंककमा हुनुहुन्छ उहाँ।
काङ्ग्रेसको विश्वप्रकाश शर्माले सोध्नु भएछ काङ्ग्रेसको बैठकमा, हेर्नुहोस् तपाईँलाई यो गम्भीर कुरा चाहिँ सुन्नु भएको छ कि सुन्नु भएको छ, म भनिदिन्छु ल। विश्वप्रकाश शर्माले चाहिँ बैठकमा चाहिँ कहाँ यो चाहिँ उपचार तपाईँको चाहिँ सिङ्गापुरमा, तपाईँको चाहिँ भ्रमण चाहिँ थाइल्यान्डमा भन्दा शेरबहादुर देउवाले के उत्तर दिनुभयो? उपचार नै हो यार भन्नुभयो। त्यो यारभित्र के के कुरा लुक्या छ नेपालको राजनीति हेर्नुहोस् त, के उपचार हो?
कस्तो उपचार हो त त्यो?
शेरबहादुर देउवाको आँखाको उपचार हो अथवा चाहिँ केपी ओलीको सनकपनको उपचार हो?
त्यो सनकपनको उपचार हुँदैछ बैंककमा,
के अब हुन परेन, यता एमाले भित्रबाट पनि हुँदैछ।
ट्रिटमेन्ट सुरु भइसकेको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीको सनकपनले सीमा नाग्यो भनेर चाहिँ आम बुद्धिजीवीहरूले एमाले भित्र चाहिँ भित्र विद्या भण्डारीकोमा गएर मान्छेले चाहिँ बिलौना पेस गरिरहेका छन्। काङ्ग्रेसभित्र चाहिँ शशाङ्क शेखर कोइराला माथि गएर पेस गरिरहेका छन्। दुईवटा महामन्त्री त अस्ति चाहिँ विश्व गगन थापा र पूर्णबहादुर खड्का त उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमै जानु भएन। भनेपछि अब यो उपचार चाहिँ थाइल्यान्डमा भइरहेको छ। यो एकदम गम्भीर कुरा हो। यो नेपालको राजनीतिमा अब चाहिँ पहिला चाहिँ के थियो भने चाहिँ अन्तर्राष्ट्रिय डिलहरू चाहिँ भारतको चाहिँ यहीँ हुन्थे, दिल्लीमै हुन्थे। अब दिल्ली पनि चाहिँ त्यो दिल्लीले पुगेन, अब चाहिँ बैंककमा गएर चाहिँ एउटा प्रकारले चाहिँ डिसिसनहरू लिने। अब नयाँ पुर्को हिसाबले चाहिँ हिजो जसरी 7 सालको आन्दोलनमा चाहिँ पटना चाहिँ केन्द्रित चाहिँ पटनाले चाहिँ एउटा लिडिङ गर्यो, त्यसपछि चाहिँ कलकत्ताले गर्यो, त्यसपछि तपाईँको चाहिँ हाम्रो 46 सालको आन्दोलन र 62को आन्दोलन चाहिँ दिल्लीले गर्यो, अबको चाहिँ 81-82को आन्दोलन चाहिँ
लखनऊ हुँदै बैंकक।
लखनऊ हुँदै बैंकक पुगिसकेको छ। यो नेपालको राजनीतिको चाहिँ नयाँ केमिस्ट्री बनिसकेको छ। अब मैले भने प्रधानमन्त्री ओलीजीको होइन, यो अब यो प्रधानमन्त्री यो एकजना म चाहिँ नाम तपाईँको म चाहिँ लिन चाहन्न, होइन, म नाम लिन चाहन्न।
अब के हुँदैछ त ठ्याक्कै तपाईँले बताउनुहोस् त, नेपालको राजनीति अहिलेको अवस्थामा। अब यतिखेर हेर्नु, शिक्षक पनि सडकमा, सरकार पनि सडकमा, होइन?
एमालेका चाहिँ एकदम चाहिँ केही ठुला नेताहरूको चाहिँ कुरा के छ अरे भने अहिले बाहिर आइसकेको छ कुरा। अब प्रधानमन्त्रीको चाहिँ यो सनकपनलाई हामीले, प्रधानमन्त्रीको चाहिँ यो चाहिँ अलोकतान्त्रिक चरित्रलाई, प्रधानमन्त्रीको चाहिँ यो चाहिँ फाँसी, यो चाहिँ यो जुन एक मना चाहिँ त्यो निर्णयलाई चाहिँ हामीले बेलैमा लगाम लाउन सकिएन भने केपी शर्मा ओलीकै कारणले चाहिँ यत्रो आकारमा पुगेको एमाले केपी शर्मा ओलीकै कारणले गर्दा चाहिँ एमाले चाहिँ अब त भत्ताभङ्ग हुँदैछ। केपी शर्मा ओलीकै कारणले गर्दा, उहाँको चाहिँ सनकपनको कारणले गर्दा, उहाँकै कारणले, उहाँकै चाहिँ यो चाहिँ एकमना कारणले गर्दाखेरि एमाले चाहिँ भत्ताभङ्ग हुँदैछ, लथालिङ्ग हुँदैछ, छताछुल्ल हुँदैछ एमाले भनेर चाहिँ निकै चाहिँ बुद्धिजीवी विद्वान मान्छे एमालेहरूले चाहिँ कुराकानी चलाइराखेका छन् र चाहिँ यो हाम्रो विद्या भण्डारीको दरबारमा निकै गम्भीर छलफल चलिराखेको छ। दरबार त धेरै छ नि
विद्या भण्डारीको इन्ट्रीको कुरा छ राजनीतिमा फेरि, होइन?
विद्या भण्डारीको दरबारमा चाहिँ यो विषयमा राम्रो प्रचण्डको उकास नै परेन नि।
प्रचण्डले उकासै छन्,
एमाले भित्र हेर्नुहोस् त, आज गोकुल बास्कोटाले के लेखिरहनु भएको छ, अरू थुप्रै नेताहरूले के लेखिरहनु भएको छ, सूर्य थापा जस्तो मान्छेले के लेखिरहनु भएको छ। हिजो केपी शर्मा ओलीको पक्षमा खम्बा जस्तै चट्टान जस्तै उभिने नेताहरूले पनि आज विद्या भट्टराईको राजीनामाले गर्दा चाहिँ यो राम्रो भएन। विद्या भट्टराई जस्तो शालीन मान्छे, प्राज्ञिक मान्छे, अब एमफिल गरेर मान्छेले चाहिँ आज शिक्षा मन्त्रीबाट राजीनामा दिनुभयो।
होइन? त्यो स्वीकृत हुनु हुँदैन उनीहरू।
एसएलसी
सूर्य थापाले भन्ने, महेश बस्नेतले स्वीकृत गर्नुपर्छ भन्नुभयो।
अब उहाँहरूको पार्टीको आन्तरिक कुरा चाहिँ हामी नगरौँ यहाँ, तर मात्रै कुरा के हो भने देशमा प्रधानमन्त्री चाहिँ को प्रति उत्तरदायी छन्, कसको निर्णय गर्छन्। आज 22-25 दिनदेखि 22-23 दिनदेखि लाखौँ शिक्षकहरूप्रति चाहिँ उहाँको छलफल छैन। एउटा गभर्नर बनाउने विषयमा चाहिँ बालकोट दरबार, बुढानीलकण्ठ दरबारमा चाहिँ सभा चलिरहेको छ। यता शिक्षा मन्त्री चाहिँ एमफिल गरेको त्यत्रो प्राज्ञिक व्यक्तित्व कि आरआर क्याम्पसमा पढाउने चाहिँ त्यत्रो प्राज्ञिक चाहिँ व्यक्तित्वलाई चाहिँ हटाएर अब चाहिँ ट्याउ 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 कराउने चाहिँ एसएलसी भर्खर पास गरेर मान्छेलाई ल्याएर शिक्षा मन्त्री बनाउनु भयो। उहाँले कस्ता मान्छे रोजेर चाहिँ सुशासन दिन खोजिरहनु भएको छ। अब अहिले समाचारमा आइरहेको छ कि रघुजी पन्तप्रति मेरो चाहिँ त्यस्तो धेरै टिप्पणी त होइन, तर एमफिल गरेर यो देशमा चाहिँ लेक्चर गरेर चाहिँ आरआर क्याम्पसमा पढाइरहेका मान्छे बुद्धिजीवी हुन्छ कि प्राज्ञिक हुन्छ कि, त्यसले शिक्षालाई डेलिभरी गर्न सक्छ कि, त्यसले चाहिँ नेपालको यत्रा विश्वविद्यालयमा त्यो पदेन सदस्यको रूपमा उपकुलपति भएर विश्वविद्यालयको चाहिँ कहिले शिक्षाले चाहिँ सारा मान्छेहरू आज चाहिँ गन्तव्यविहीन भएका विद्यार्थीहरूलाई चाहिँ शिक्षामा नयाँ डाइरेक्सन दिन्छ कि ट्याउ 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 कराएर कोहीले केपी ओलीलाई चाहिँ आलोचना गरेर हेर्नु अस्ति सुन्नु भएको छ नि त, केपी ओलीलाई चाहिँ कम आलोचना गरे तपाईँलाई पशुपतिनाथले पनि जोगाउन सक्दैनन् भनेर भने चाहिँ कोमल ओलीलाई चाहिँ फरियाभित्र चाहिँ केपी ओली पसे भन्ने रघुजी पन्त आज शिक्षा मन्त्री हुनुभएको छ भने चाहिँ कस्तो संस्कारका मान्छेहरू बोक्नु भएको छ?
हो, शिक्षा मन्त्रीले समाधान गर्न सक्दैनन् अहिलेको समस्या।
सम्भवै छैन। अब हिजो 5-7 दिनको भित्रमा चाहिँ भएको भए चाहिँ सम्भावना थियो। अब हेर्दै जानुहोस् यसको धक्का 84 सालभित्र र सिङ्गो चाहिँ एमाले जनले यसको ठुलो चाहिँ क्षति, शिक्षक आन्दोलनको चाहिँ क्षति एमाले बेहोर्नुपर्छ। यो शिक्षा मन्त्रीले अब चाहिँ थेग्न सक्दैन।
शिक्षकहरूको आन्दोलन त शान्तिपूर्ण छ नि,
आन्दोलन त शान्तिपूर्ण छ, तर यसले चाहिँ कत्रो क्रान्ति ल्याइरहेको छ हेर्नुहोस् त। गाउँ गाउँमा हरेक मान्छेको मनस्थितिमा बालबच्चा बोकेर आएका शिक्षकहरूलाई आज लाखौँ विद्यार्थीहरूको चाहिँ भविष्यमाथि चाहिँ यत्रो धावा बोलिरहेको छ, चाहिँ सरकार जवाबदेही छैन। सरकारले चाहिँ यहीँ के आन किन आई सडकमा आछ, उफ्रिया छ, कुर्लिया छ भनेर चाहिँ सञ्चार मन्त्रीको टिप्पणी हेर्नुहोस् भनेपछि सरकार चाहिँ अत्यन्तै अलोकतान्त्रिक चरित्र देखाइरहेको छ। यसले गर्दा चाहिँ सरकारको आयु लामो छैन। हिजो राणाहरूले यस्तै देखाए, उनीहरू जान पर्यो। पञ्चायतहरूले चाहिँ यस्तै चाहिँ अलोकतान्त्रिक चरित्र चाहिँ अमर देखाए, उनीहरू जान पर्यो। माओवादी 120 सिट जितेर आएर ओ पात पतिङ्ग र सारा हाम्रो कब्जा भनेर भने आज चाहिँ 23 सिटमा, 18 सिटमा, 32 सिटमा खुम्चिन पर्यो। भनेपछि एमाले पनि चाहिँ त्यो दम्ब, काङ्ग्रेसले पनि त्यो दम्ब देखाइरहेको छ। त्यसले गर्दा चाहिँ सिङ्गो एमाले मात्रै होइन, देशले नै निकै ठुलो चाहिँ क्षति, निकै ठुलो चाहिँ मूल्य चुकाउन पर्ने कुरा चाहिँ मैले देखिरहेको छु। हेर्नुहोस्,
शिक्षकहरूको माग पुरा गर्ने हो भने पनि खरबौँ खर्च हुने रहेछ होइन।
त्यस्तो छैन हजुर। त्यो खरबौँ खर्च गर्ने भए त प्रधानमन्त्रीले यो हिसाबले हाम्रो देशको अर्थव्यवस्था 79 सालदेखि तपाईँहरूलाई पनि तलब दिन पैसा पुगिरहेको छैन, कर्मचारीलाई तलब दिन पुगिरहेको छैन, यो देश आर्थिक सङ्कटमा छ, यो माग चाहिँ अहिले पुरा गर्न सकिन्न, यो माग चाहिँ अहिले तपाईँले पुरा गरौँ, आत्मसम्मानका माग छन्। त्यो चाहिँ राष्ट्रिय स्तरमा चाहिँ उहाँहरूले चाहिँ जो निजामती सरह चाहिँ ग्रेडिङका कुराहरू छन्, त्यसपछि तपाईँको चाहिँ जो शिक्षकहरूलाई चाहिँ अपमान गर्ने के यो गाउँ गाउँका छोटे राजाहरूले गाउँ गाउँमा शिक्षकहरूलाई गाली गर्ने, सिंहदरबारमा कर्मचारीलाई दोष देखाएर चाहिँ राजनीतिक नेतृत्वहरूले चाहिँ आफ्नो असक्षमता लुकाउन खोजिरहेका छन् के। यो तपाईँले यो ठुलो रोग छ हेर्नुहोस्, अहिले हेर्दा झट्ट हेर्दा चाहिँ यो रोग देखिँदैन, तर तपाईँले चाहिँ सिंहदरबार अहिले चाहिँ सारा मान्छेहरूले के भन्न थालेका छन् भने देश कर्मचारीले बिगारे हो भन्न थालिसकेका छन् कि। हो, कर्मचारी तन्त्र भनेको देशको चाहिँ ब्युरोक्रेसी भनेको देशको इन्जिन हो। ब्युरोक्रेसीले चाहिँ सही ढङ्गले चाहिँ गाडी ड्राइभ गरेन भने, इन्जिन राम्रोसँग चलेन भने त्यसले तेल धेरै खान्छ, त्यो चाहिँ मोबिल धेरै खान्छ, इन्जिन कालो धुवाँ फाल्छ, त्यो हो। तर ड्राइभर सिटमा त राजनीतिकहरू छन् नि त, पाइलट सिटमा त चाहिँ तपाईँको चाहिँ नेपालको प्रधानमन्त्री छ, मन्त्रीहरू छन्, यो चाहिँ संसदहरू छन्, ऐन नियम बनाउनेहरू छन्। अनि दोष जति चाहिँ उनीहरूले बनाइदिएको पाठ्यक्रम अनुसार पढाउने चाहिँ शिक्षकहरू चाहिँ दोषी, उनीहरूले बनाएको चाहिँ यति नीति नियमहरू लागू गर्ने चाहिँ कर्मचारी दोष देखाएर आफ्नो असक्षमता ढाक्न पाइन्छ? यो यस्तो गर्न मिल्छ? आज चाहिँ कर्मचारी तन्त्र र चाहिँ शिक्षकहरूलाई फ्रस्ट्रेट बनाएर त्यहाँ दोष थोपरेर के गर्न खोज्या, देशलाई असफल बनाउन खोज्या? म एकदम विद्वान बुद्धिजीवी एमालेका साथीहरूलाई, काङ्ग्रेसका साथीहरूलाई के भन्न चाहन्छु भने आज हरेक मान्छे फ्रस्ट्रेट छ, हरेक मान्छे उत्तेजित छ, हरेक मान्छे चाहिँ आन्दोलित छ। यस्तो बेलामा देशका चाहिँ देशका राष्ट्रसेवक कर्मचारीहरूप्रति चाहिँ फ्रस्ट्रेसन थप्ने, असक्षमता देखाउने, सरुवा गरिदिने, भडुवा गरिदिने, अनेक चाहिँ त्रास देखाउने, यस्तो प्रकारको कर्म गरेर शिक्षक र कर्मचारीहरूमाथि यो अनेक दोष थपरेर चाहिँ जुन काम गरिरहेछन्, यसैले यो व्यवस्था ढल्छ। तपाईँ ढुक्क पऱ्यो, यो हेर्नुहोस् न, हेर्नुहोस् न, होइन?
व्यवस्था जान्छ। अब राजसंस्था पक्षधरहरू त पछि हटिसके होइन, सकियो राजावादी आन्दोलन त।
अब यो राज संस्था चाहिँ को पक्षमा चाहिँ होइन, राजावादी आन्दोलन चाहिँ के कसो भयो चाहिँ गर्ने साथीहरूले जानुन्, तर राष्ट्रवादी आन्दोलन चाहिँ व्यवस्था परिवर्तनको आन्दोलन, यो चाहिँ असफल संसदीय व्यवस्था, टेस्ट रिटेस्ट फेल। बीपीले 15 सालमा चाहिँ मैले भनिरहेको धेरै तपाईँलाई अघिल्लो अन्तर्वार्ता भनेको थिएँ, युरोप अमेरिकाबाट ल्याएको यो गाडी चाहिँ 30 वर्ष चाहिँ महेन्द्रले चाहिँ ठेगान लगाइदिए, यो काम लाग्दैन भने। पछि 46 सालमा चाहिँ मदन भण्डारीहरूले, साना प्रधानहरूले, माधव नेपालहरूले, गिर्जाहरूले चाहिँ ठाकुर इन्जिन यसो सर्भिसिङ गरेर 46 सालमा पुनर्स्थापना गरेको यो अस्थिर संसदीय व्यवस्थाको गाडी अब चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा धेरै कुरा आइरहेका छन्। यो डिपी स्टेटवालाहरू चाहिँ यो विश्वको चाहिँ ग्लोबल ध्रुवीकरणले गर्दा पनि अब नेसन फर्स्ट, राष्ट्र पहिलो भन्ने एजेन्डामा आएको हुनाले देशमा राष्ट्रवादी एउटा शासन व्यवस्था, मौलिकतामा आधारित शासन व्यवस्था, हाम्रो ऐतिहासिक चाहिँ त्रिपिटक, मुन्दुम र वेद र उपनिषद र गीताहरूमा आधारित राज्य व्यवस्थाको पक्षमा मुलुक जाँदैछ। यही शिक्षकको आन्दोलन र कर्मचारीको आन्दोलनले यसलाई ठेगानमा लाउँछ।
व्यवस्था गणतन्त्रको अन्त्य हुन्छ अथवा जगमान गुरुङले भने जस्तो जेठ 15 गते गणतन्त्र अन्त्य हुने कुरा।
हेर्दै जानुहोस् न 36 अन्तिममा होइन। अब त्यो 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 हल्का कुराको टिप्पणी म गर्न चाहन्न। जगमान गुरुङप्रति मेरो उच्च सम्मान छ, उहाँ प्राज्ञिक व्यक्तित्व हो, के आधारले भन्नुभएको छ, उहाँले भनेको कुरा चाहिँ हेर्न बाँकी छ। त्यो ढलेर चाहिँ नयाँ व्यवस्था आएछ भने हामी सबैले सम्मान गरौँला। म यसमा धेरै टिप्पणी गर्न चाहन्न। मेरो मात्रै कुरा के छ भने त 62-63 सालको आन्दोलन चाहिँ माओवादीले चाहिँ बन्दुक पड्काएर मात्रै ढल्या हो र यिनीहरूले 19 दिन मात्रै ढले चाहिँ रत्नबारमा चाहिँ लाखौँ मान्छे आएर ढल्या होइन नि। जब अन्तिममा कर्मचारीले पेन डाउन गरे, शिक्षकहरूले पेन डाउन गरे, डक्टरहरूले चाहिँ आन्दोलन गरे। अहिले हेर्नुहोस् त, डक्टर सडकमा, शिक्षक सडकमा, कर्मचारी सडकमा, यो के हो? इन्जिन फेल भए होइन। देशको ब्युरोक्रेसीको इन्जिन भनेको चाहिँ वकिलहरूदेखि लिएर चाहिँ यो ब्युरोक्रेसीको चाहिँ यो ब्युरोक्रेसी आन्दोलित छ, शिक्षकहरू आन्दोलित छन्, हिजोदेखि डक्टरहरू आन्दोलनमा छन्। यो के को सङ्केत हो? अब थेगेर थेक्छन्, ल राजावादी आन्दोलन कमजोर भयो होला, दुर्गा प्रसाई चाहिँ लाई यिनीहरूले ठेगानमा लगायो होलान्, रविन्द्र धवल शमशेरहरूलाई चाहिँ उनले आन्दोलनको मुद्दा लगायो होलान्, अथवा हामीमाथि पनि चाहिँ मुद्दा लगायो होलान्। तर हेर्नुहोस्, अब देशमा यो विषयले म तपाईँलाई गम्भीर चाहिँ यो हेर्नुहोस्, यो कसैले नबुझेको कुरा छ। म तपाईँलाई गम्भीर चाहिँ यो तपाईँको आजको चाहिँ अन्तर्वार्ता मार्फत के भन्न चाहन्छु भने यो देशका चाहिँ हरेक चाहिँ शिक्षकहरू भनेको चाहिँ कुना कुनामा जहाँ एमालेको सङ्गठन पुगेको छैन, जहाँ काङ्ग्रेसको सङ्गठन पुगेको छैन, जहाँ माओवादीको सङ्गठन पुगेको छैन, जसले एमाले बचायो, जसले माओवादी बनायो, जसले काङ्ग्रेस बचायो, तिनै मान्छेहरू आज काङ्ग्रेस एमाले माओवादीका विरुद्धमा आन्दोलित छन्। अब व्यवस्था थेक्छन् यिनीहरूले, अडाउन सक्छन्? तपाईँ के कुरा गर्नुहुन्छ?
आजबाट त स्वास्थ्य कर्मीहरू पनि आन्दोलनमा हुने हो,
डक्टर आन्दोलनमा, शिक्षक आन्दोलनमा, कर्मचारी आन्दोलनमा। अब त्यो त अब यो उहाँको त चाहिँ यो चाहिँ त्यो रमिता छ यार के, प्रधानमन्त्रीले चाहिँ धेरै पटक रमिता गरिरहनु भएको छ के।
सरकार पनि सडकमै छ नि, आज देख्नु भएन?
यो यही कारणले त आज एमालेभित्र फ्रस्ट्रेसन छ, त्यही कारणले त आज हाम्रो लोकतन्त्र धरापमा छ। यदि हाम्रो यो व्यवस्था धरापमा छ भने धेरै मान्छेले भनिरहेका छन्, राजनीति शास्त्रीले भनिरहेका छन्, धेरै प्राज्ञिक मान्छेहरूले के भनिरहेका छन् भने यो व्यवस्था यदि खतरामा छ भने कसो कारणले खतरामा छ? यी तिनवटा छोटे राजाहरूको कारणले गर्दा खतरामा छ, श्री तिनहरूको कारणले गर्दा, श्री पाँचको कारणले गर्दा होइन, श्री तिनहरूको कारणले गर्दा, श्री तिनहरूको कारणले गर्दा यो व्यवस्था खतरामा छ। उहाँहरूको चाहिँ कारणले गर्दा, उहाँहरूको अलोकतान्त्रिक चरित्र, अमर्यादित चरित्र, असंवेदनशील चरित्र, जनताप्रति अनुत्तरदायी चरित्रले गर्दा यस्तै चाहिँ सडकमा रमिता देखाउँदै जाने हो भने धेरै लामो जाँदैन। यो 82 सालभित्रै चाहिँ धेरै कुराको चाहिँ छुनोफानो हुन्छ। म यो चाहिँ सुसुप्त अवस्थामा बसेको राष्ट्रवादी आन्दोलन अहिलेको चाहिँ सडकमा चाहिँ पोखिएको चाहिँ असन्तुष्टिको चाहिँ आवाज, यी सबै कुराहरू जोडिएर सडकमा आयो भने के हुन्छ? प्रधानमन्त्रीले कल्पना गर्नुभएको छ? असन्तुष्ट डाक्टरहरू, असन्तुष्ट शिक्षकहरू, असन्तुष्ट कर्मचारीहरू, असन्तुष्ट 70 लाख सहकारी पीडितहरू, ब्याङ्क वित्तीय संस्थाका पीडितहरू, यो उद्योग वाणिज्य महासङ्घ, क्रसर महासङ्घ, राजा चाहिँ वादीहरू, हामी हिन्दू राष्ट्र चाहनेवालाहरू, स्वदेशमा काम गरी खान पाउनुपर्छ भन्नेवालाहरू, हरेक मान्छेहरू चाहिँ आज मिडिया विधेयक ल्याएर चाहिँ तपाईँको चाहिँ यो वालाहरू, यो फेसबुक चाहिँ यो सारा हजारौँ मिडियाहरूको चाहिँ रोजीरोटी खोज्ने गरी जो सरकारले चाहिँ यो विधेयक ल्याउन खोजिराखेको छ, यो सबै असन्तुष्टिलाई कसैले जोडिदियो भने तपाईँहरूको व्यवस्था रहला?
सहकारी पीडितहरू छन्, राजावादीहरू
तपाईँले कल्पना गर्नुभएको छ? एकचोटि सुत्ने बेलामा सम्झिनु, प्रधानमन्त्रीलाई म चाहिँ र यो चाहिँ यो व्यवस्थाका चाहिँ जगाउँछ, हाम्रो व्यवस्था बलियो छ भन्नेहरूलाई एकपटक ठन्डा दिमागले म सोच्न के आग्रह गर्न चाहन्छु भने यी सबै असन्तुष्टिहरूलाई कसैले जोड्यो भने त्यो तयारी भइरहेको छ नि सन्दीपजी, तपाईँले कति थाहा पाउनु भएको छ? यी सबै असन्तुष्टिहरूलाई जोड्ने गरेको एउटा चाहिँ संयुक्त सङ्घर्ष समिति, संयुक्त आन्दोलन समिति, संयुक्त मोर्चा तयारी भइरहेको छ। त्यसका निश्चित एजेन्डाहरू, निश्चित तयारीहरू भित्रभित्रै भइरहेको छ। यसको लागि चाहिँ सबै सबै असन्तुष्टिहरू हेर्दै जानुहोस् न तपाईँ, यो 82को अन्तिमसम्ममा हेर्दै जानुहोस् न कसरी तयारी भइरहेको छ।
सबै असन्तुष्ट एक ठाउँमा आउँदैछन्, असन्तुष्ट
सबै असन्तुष्टिहरू सबै एकसाथ एउटै मोर्चामा, एउटै ब्यानरमा, एउटै एजेन्डामा, एक मात्र एजेन्डामा तयारी हुँदैछ।
एकसाथ पोखिनेवाला छ।
त्यो एजेन्डा म तपाईँलाई कुनै दिन खुलाउँला, अहिले बेला भएको छैन। म तपाईँलाई गम्भीर चाहिँ कुरा छ, एउटा एक एजेन्डामा, एउटा सामूहिक नेतृत्वमा, एउटै ब्यानरमा यी सबै असन्तुष्टिहरू एक ठाउँमा आउने गरेको तयारीमा भित्रभित्रै राम्रो छलफल भइरहेको छ। यो चाहिँ जुत्ता चाहिँ सहकारी पीडितदेखि दरबारको राजासम्म, हिन्दू राष्ट्र चाहनेदेखि लिएर चाहिँ किराँत चाहिँहरूको सभ्यताको पुनरुत्थान चाहनेहरू, बुद्धिस्टको सबै समूह चाहिँ सबै समूहको बिचमा चाहिँ गम्भीर प्रकारको चाहिँ छलफल भइरहेको छ।
नो केबल कार समूह
इभन अहिले एमाले काङ्ग्रेसभित्रका चाहिँ एक लेभलका मान्छेहरूसँग पनि यो छलफल पुगिरहेको छ। यसले एउटा नयाँ निकास 62 सालमा चाहिँ जुन नेपालमा स्थापित विदेशी शक्ति केन्द्रहरूको चाहिँ रोबरमा, विदेशी शक्ति केन्द्रहरूको डिजाइनमा, विदेशी शक्ति केन्द्रहरूको डोबरमा नेपालको चाहिँ अस्तित्व नै समाप्त गर्ने गरेको, नेपालीत्व नै समाप्त गर्ने गरेको जुन व्यवस्था चाहिँ डिजाइन गरियो, त्यसलाई गणतन्त्र नाम दियो, संविधान मार्फत त्यसलाई चाहिँ सुरक्षा गरियो। त्यो व्यवस्था चाहिँ 82 भित्र त्यो व्यवस्थामाथि धावा बोलिने गम्भीर तयारी भइरहेको छ।
हस्, यो छोटो कुराकानीको अन्तिम चरणमा पनि छौँ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यो होइन, एउटा अन्तिममा यो वैशाखको आधा आधी लगभग गइसक्यो होइन, आन्दोलन हुने अहिलेको अवस्था छैन।
गइसक्यो,
आन्दोलन 82को अन्तिममा भनेर तपाईँले भनिसक्नुभयो।
थुप्रै मान्छेले भनिरहेका छन्, हामीले मात्रै तयारी गर्।
अहिले तत्काल चाहिँ यो राजनीति कसरी अगाडि बढ्ने देखिन्छ?
अब तत्काल छ, अब यस्तो छ, अब सुरु त्यो भइसक्यो हेर्नुहोस्।
सरकार परिवर्तनको खेलोमेलो अब सुरु हुन्छ होइन,
अब त्यो प्रधानमन्त्रीले पनि थाहा पाइसकेको कुरा, आफ्नो टिमलाई पनि उहाँले ब्रिफिङ गर्नु पऱ्यो भन्ने मैले होइन होइन नत्र किन आउनु पऱ्यो, प्रधानमन्त्री आफै किन आउनु पऱ्यो?
त्यही भएर सडकमा आएको हो सरकार।
दुई तिहाईको नजिकको सरकार काङ्ग्रेसले समर्थन गरिराखेको छ। यदि कङ्ग्रेससँगको चाहिँ असन्तुष्टि नबढेको भए उहाँ सरकारमा आउनुपर्ने कुरा थिएन नि त। यो धेरै गम्भीर चाहिँ उहाँले बुझिराखेको कुरा छ, एक लेभलका मान्छेले बुझिराखेको कुरा छ। शेरबहादुर देउवा बैंकक जानु, यता कान्छाराम तामाङलाई चाहिँ बर्खास्ती गर्नु, यता एमाले भित्रको चाहिँ एउटा असन्तुष्ट गुरुले चाहिँ विद्या भण्डारी च्याप्नु र प्रचण्डले पनि चाहिँ नयाँ वर्षको सुरुवात भनेको चाहिँ मलाई लाग्छ बजेट पनि यो सरकारले ल्याउन पाउँछ कि पाउँदैन, बजेट पनि चाहिँ यसले चाहिँ ल्याउन पाउँछ कि पाउँदैन भन्नेमा चाहिँ धेरै मान्छेहरूको आकलन छ।
जस्तो जेठ 15 गतिभित्र ल्याइसक्नुपर्ने अवस्था छ नि होइन,
अनि त्यही त जेठ 15 भित्र बजेट ल्याउनु पर्ने छ। अब व्यवस्था मात्रै होइन कि सरकार चाहिँ जेठ 15 जगमान गुरुङले भनेको अनुमान चाहिँ जेठ 15 भित्र व्यवस्था चाहिँ होइन, सरकार चाहिँ धर्ममा पर्ने कुरा छ, एकाथरी मान्छेहरूको अनुमान छ। यो धेरै लामो समय कुर्न परेन, किनकि यो चाहिँ असन्तुष्टि व्यापक बढ्दै गयो क्या। यसो हुनाले चाहिँ नेपालको राजनीतिमा सरकार चाहिँ परिवर्तन हुने र अब चाहिँ शेरबहादुर देउवाको ज्योतिषको चाहिँ ज्योतिषीको चाहिँ अनुमान चाहिँ सफल हुने जसतिरतिर मेलखानीतिर दिशातिर पनि गएको हो कि भनेर अनुमान चाहिँ लाउन सकिन्छ।
मेल खाने। हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद छ।